नेकपा एमाले र नेपाली कांग्रेसको समीकरण बनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भएको धेरै समय हुन नपाउँदै उनको दिनगन्ती सुरु भएको छ। राजनीतिक अस्थिरता कायम रहँदा र शक्ति संघर्ष चलिरहँदा को कतिखेर बाहिरिने हो त्यसको निश्चित नै छैन। यति मात्र होइन, नेपाली राजनीतिक दलले एक अर्कालाई विश्वास गर्न नसक्दा र आफू सरकारमा हुनै पर्ने अडानका कारण पनि सरकार निर्माण हुन साथ दिनगन्तीको सुरुवात हुने परिपाटी बस्दै आएको छ। अहिलेको अवस्थामा कांग्रेसले पूरापूर सरकारलाई विश्वास नगरेको देखिएको छ। कांग्रेसको सहमतिमा सरकार निर्माण भए पनि कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकार विरुद्ध बोल्न थालेका छन्। उनीहरूले गिरिबन्धु प्रकरण छानबिन हुनुपर्ने आवाज उठाउँदै आएका छन्। यस्तै कांग्रेसबाट सञ्चार मन्त्री भएका पृथ्वी सुब्बा गुरुङ पनि सरकार विरुद्ध आफ्नो विचार राख्ने गरेका छन्। उनले आइतबार एक कार्यक्रममा संविधान संशोधनको विषयमा फरक मत जाहेर गरेका छन्। उनले सबै दलको सहमति बिना संविधान संशोधन नहुने र दुई दलीय प्रणालीका लागि मात्र संविधान संशोधन नहुने बताएका छन्। यसले पनि कांग्रेसले एमाले नेतृत्वमाथि त्यति साह्रो विश्वास नगरेको भान हुन्छ। यद्यपि एमाले र कांग्रेस नेतृत्वबीच सहमति भए पनि दोस्रो तहका नेताले गठबन्धनमाथि फरक मत राख्दै आएका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता दोस्रो तहका नेताले आवाज उठाउँदै आए पनि त्यसले पार्टी नेतृत्वलाई खासै प्रभाव पार्ने नगरेको यसअघिको वृत्तान्तले पनि उजागर भएको छ। तर पनि उनीहरूले समूहको आवाज बुलन्द बन्दै जाँदा यसको असर नेतृत्वमा पर्ने निश्चित नै छ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री भएकी डाक्टर आरजु देउवा आइतबारदेखि भारत भ्रमणका लागि निस्किएकी छिन्। उनले भारतमा विशिष्ट व्यक्तिलाई भेट्ने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम तय नभए पनि उनको प्रमुख उद्देश्य भारतीय प्रधानमन्त्री मोदीलाई नै भेट्ने हुनेछ। उनको भ्रमणको प्रमुख उद्देश्य भारतलाई नेपालको नयाँ सरकारप्रति विश्वास दिलाउनु र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय गराउनु बुझिएको छ। अहिलेसम्म भारतले नयाँ सरकारप्रति सकारात्मक दृष्टिकोण नराखेको कारण पनि उनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच रक्षाबन्धनको अवसरमा सोमबार परराष्ट्र मन्त्री आरजुले भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राखी बाँध्ने भनिएको छ। परराष्ट्र मन्त्री आरजुका निजी सचिवालय स्रोतका अनुसार राखी बाँध्ने कार्यक्रमलाई भ्रमण तालिकामा राखिएको छैन, तर भेटघाट भयो भने चौथाईवालेलाई राखी बाँध्ने सम्भावना छ। 2078मा कांग्रेसका नेता प्रकाश शरण महतको निमन्त्रणामा चौथाईवाले नेपाल भ्रमणमा आएका थिए। रक्षाबन्धनकै दिन उनी नेपाल आएका थिए र भ्रमणको सुरुवातमै आरजुले उनलाई राखी बाँधिदिएकी थिइन्। राखी बाँधिएकै कारण चौथाईवाले र आरजुको सम्बन्ध दाजु बहिनीको जस्तै भएको थियो। त्यसपछि आरजु जतिपटक भारत भ्रमणमा जान्थिन् चौथाईवालेसँग भेटघाट हुन्थ्यो। उपचारका लागि भारत गएको बेला पनि चौथाईवालेले उनलाई पटक पटक अस्पताल गएर भेट गरी उनको बारेमा जानकारी लिएका थिए। विदेश विभाग प्रमुख चौथाईवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र मानिन्छन्। विदेश मन्त्रालयमा चौथाईवालेको विशेष पकड छ र भारतीय विदेश मन्त्री एस जयशंकरले पनि चौथाईवालेको कुरा सुन्छन्। त्यही भएर पनि अरू परराष्ट्र मन्त्री भन्दा आरजुको भ्रमण विशेष हुने बताइएको छ। परराष्ट्र मन्त्री आरजु र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट हुने सम्भावना चौथाईवालेका कारण सम्भव हुने देखिएको छ। यो भ्रमणमा परराष्ट्र मन्त्री आरजुले भारतका प्रधानमन्त्री मोदीलाई भेटेर नेपाल भ्रमणको निम्तो दिने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। त्यसैले पनि प्रधानमन्त्री ओलीले यो भ्रमणलाई नजिकबाट मात्र नियालिरहेका छन् भने अब के हुने कुरामा सतर्क रहेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।